माछा मिलाउँछु। अनि यो चाहिँ अलिकति मैले घिउ बोडी हल्का मात्र अल्ट्याङ पल्ट्याङ गरेको यो चाहिँ बोडी के अब के भन्नुहुन्छ हजुरहरूको ठाउँ ठाउँको, म चाहिँ घिउ बोडी भन्छु। हेलो, हाई, नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ यो चाहिँ बोनेल के भन्छ बोडी अथवा घिउ बोडी, हामी चाहिँ घिउ बोडी भन्छौँ है यसलाई है। अब आफ्नो ठाउँ अनुसार हुन्छ। म चाहिँ यसलाई हाफ बोइल मात्रै बनाउँछु कि अलिअलि कटमेरो, धेरै पक्क पाकेको अलिक मन पर्दैन। त्यसमा चाहिँ मैले अलिकति मेथी मात्रै पड्काएर अनि लसुनको धुलो अनि त्यहाँबाट जिराको धुलो मात्रै लगाएर अल्ट्याङ पल्ट्याङ गरेको। ल यो चाहिँ बोडी मलाई चाहिँ यस्तै हाफ बोइलै मनपर्छ, त्यही भएर। अनि यो चाहिँ मुलाको अचार, प्याज भइहाल्यो। यो चाहिँ हाम्रो विशेष डल्ले खोर्सानी अनि माछाको सुप है। ल अब चाहिँ खानु पर्यो। साइली दिदी चाहिँ एकदमै खानुको सौखिन छ भात, मान्छेले कराउँछ त्यहाँबाट अनि मोटाएर पारभित्र पुगिसक्यो भनेर। ल म चाहिँ खाएर हेर्छु ल कस्तो छ ल अचार।
मिठो यो माछाको सुप। फेरि सब्जीहरू मलाई हाफ बोइलहरू मनपर्छ। तातो। हड्डी खोर्सानी टोक्नु त। मसिनो काँडा हुन्छ, अलिक केलाएर खानु पऱ्यो।
अब चाहिँ पिरो भएर चाहिँ फुर्र गर्छु पिरोले। सरी। माछा खानु मजा लाग्ने, काँडा हुने क्या धेरै, दिमाग चाहिँ खराब। सुप चाहिँ थोरै पिउँ त।
मलाई माछाको चाहिँ फ्राई गरेकोहरू भन्दा पनि यस्तो सुप भएको मनपर्छ हौ, असाध्यै मनपर्छ। गाँडा अड्केर। वाउ। पिरो भयो। तिनवटा खाएको परे। ल, गिलास धुनु पनि नपर्ने, बोतलमा खाइहाल अन्त। ल, तपाईँसँग छुट्छु ल मेरो हजुरहरू। पिरो भयो, एकदम गाह्रो भयो, मिठो पनि भयो है। मलाई चाहिँ फ्राईवाला भन्दा सुपवाला भएकै मनपर्छ क्या, झुन्द्रुङ्ग भएको माछा चाहिँ। ल, खाँदा त गल्ती त्रुटि तपाईँसँग माफी चाहँदा अब चाहिँ बिदा हुन्छु ल हजुरसँग। चाओ।